थाहा छैन मलाई भनेर भनेको। तर उहाँले साँच्चीकै त्यो अरिङ्गालको गोलामा औँला छिराउनु भयो। उहाँले चाहिँ 5वटा फाइल होइन 25वटा फाइल खोल्नुभयो। जुन 25वटा फाइल चाहिँ आज खोल्नु पाएको भए 60% भ्रष्टाचारीहरू देशको रवि लामिछाने जुन जेलमा बसेको थियो त्यो जेलमा चाहिँ बस्थ्यो। अब यिनीहरू आफू बस्नुपर्छ भनेर त्यसैको प्रतिशोधमा चाहिँ ल सक्यो सक्यो सक्यो, यो रवि लामिछानेलाई चाहिँ अब 3 महिना जति हामीले गृहमन्त्रीको रूपमा राख्यो भने यिनले भुर्कुटै पारेर सिधै हामीलाई खतम पारिदिन्छ। हामीले यत्रो 35 वर्षदेखि लुटेर राखेको धन यो सबै पर्दाफास गर्छ, निकालिदिन्छ। अब यो मान्छेलाई जसरी भए पनि सघाउनु पर्यो भनेर यहाँ काङ्ग्रेस र एमाले 2079 सालमा यिनीहरू चाहिँ एउटा मुसा एउटा बिरालो जस्तो भएको, विधानले केही पनि नमिल्ने र यिनीहरू कसमै यसो विचार गर्ने हो भने यो तिनवटा टाउको आज गएको छ अरे त्यहाँ, आज हो कि हिजो प्रधानमन्त्री कहाँ पनि भेट्नु गएको थियो अरे। इथिल बिथिल 72को भूकम्प आएको जस्तो यिनीहरू थाल खाउन भात खाउँ पारेर डिप्रेसनमा जाने अवस्था भयो। त्यस कारणले यिनीहरू ठ्याक्क के त भन्दा 80को अन्तिममा यिनीहरू मिल्न गयो के, मिल्न गयो भनिसकेपछि यो कारण कसको लागि कसले गरे त भन्दा यो सिँगै राष्ट्रिय स्वतन्त्र पार्टी एउटै व्यक्ति रवि लामिछानेले गरे हो। त्यस कारणले गर्दाखेरि मैले राष्ट्रिय स्वतन्त्र पार्टी चाहिँ अबको यो देश बनाउने पार्टी रहेछ भन्ने मैले सोचेँ। सोचिसकेपछि तिनै रवि लामिछानेलाई चाहिँ लगेर जेलमा कोच्दाखेरि यो एउटा देशभक्ति युवा चाहिँ चुप लागेर बस्न सकिएन। जसरी बालेनलाई चाहिँ काँधमा बोकेर म हिँडिराखेको थियो, बालेनले त मेयर पद चलाइराखेको थियो, कुलमान घिसिङ आफ्नो कार्यकाल पुरा गरिराखेको थियो, हर्क सम्पाङ धरानमा चाहिँ काम गरिराखेको थियो भने रवि लामिछाने काम गर्नु खोजेको मान्छेलाई लगेर भित्र हालिदियो, मुन्ट्याइदियो होइन। अब यो छोड्नु हुँदैन भनेर मैले ठुलो विद्रोह चाहिँ कार्तिकको 2 गतेबाट उठाएको हो। नन स्टप उठाउँदा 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 आजसम्म उठाइराखेर यही पार्टीभित्र पनि म छिरेको हो भनेपछि बडो गहन अध्ययन, धेरै ठुलो अध्ययनपछि म राष्ट्रिय स्वतन्त्र पार्टीमा छिरेको हुँ। र यो देश अब बनाउँछ भने राष्ट्रिय स्वतन्त्र पार्टीले मात्रै बनाउँछ, नत्र भने होइन, अरूले सक्दैन भन्ने पनि मलाई थाहा छ। त्यस कारणले मैले तपाईँहरूसँग के पनि आह्वान गर्दैछु भने अझै पनि तपाईँहरू साँच्चीकै राष्ट्रिय स्वतन्त्र पार्टी एउटा नाम हो, त्यो भित्र भएका क्यान्डिडेटहरू चाहिँ साँच्चीकै हिजोको भ्रष्टाचार जस्तो छिरेको छ भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि धमिलो पारेर भोलि त्यो पुरानो पार्टीभन्दा तन्नाम पार्टी बनाउन सक्छ भन्ने हिसाबले पनि त्यो पार्टीमा मैले साधारण सदस्य लिएर यिनीहरूको खबरदारी गर्नुपर्छ भन्ने पनि मलाई लाग्यो। त्यस कारणले आज देशव्यापी रूपमा मेरो देश दौडा भइराखेको छ भने कस्तो होला त, म पनि मासु र छालाले बनेकै मान्छे हुँ, तर हिजो राति 2 बजेसम्म लाइभमा बसेर 4 घन्टा सुतेर बिहान 6 बजे उठेर फेरि साथीहरूलाई गाडीमा गाडाङ गुडुङ हालेर आफ्नो पत्नीलाई शुद्ध बोकेर गाडीमा लगेर आज 6-7 घन्टा प्रोग्राम बृहत सफल बनाएर र त्यहाँ 30, 35, 40 जना मात्रै साथीहरू आउँछ भन्ने सुनेको थियो। तर म चाहिँ घरदेखि नै, मलाई त कसरी हुन्छ होइन, रगतमा छ मेरो अहिले राष्ट्रिय स्वतन्त्र पार्टी, नसामा राष्ट्रिय स्वतन्त्र पार्टी छ होइन। त्यस कारणले होइन मैले लाइभ बस्यो भने चाहिँ कमसेकम मेरो म्याचुरल फ्रेन्ड अलि बढी चाहिँ सिन्धुपाल्चोकतिर पनि छन्, त्यस भएर मैले लाइभ बस्यो भने केही साथीहरू त त्यहाँ आउँछ होला है भनेर, ल है साथीहरू म सिन्धुपाल्चोकमा आउँदैछु, आज र्याटको गठन गर्नुपर्नेछ, तपाईँहरू पनि कहीँ सदस्य बन्नुपर्छ, तपाईँसँग त्यो खालको योग्यता क्षमता छ भने आउनुहोस् है, बन्नुपर्छ भनेर यहाँबाट म लाइभमा बोल्दै गरेको। मैले सोचेको 30-40 जना मान्छेहरू अलिकति झुक्किए पनि म त्यो डाँडामा कहिले पनि पुगेको थिएन, तल चाहिँ सदरमुकामसम्म चाहिँ पुगेको थिएँ, अलि माथि पुगेँ, तल्लोपट्टि घरमा चाहिँ एउटा पूजा जस्तो लगाएको रहेछ माधुरीजी। त्यो पूजा जस्तो लगाएको ठाउँमा चाहिँ मैले यसो हेरेँ, अनि त्यहाँ कति भने 7-8 जना जति मान्छे थियो, अनि यतापट्टि गाडी पनि थियो, ए 7-8 जना पो मान्छे रहेछ। अब मान्छे पनि फेरि कस्तो रहेछ भने बा आमाहरू मात्रै जम्मा गरिराखेको रहेछ। अब र्याट टोलीलाई त अलिक खतरा खतरा इनर्जेटिक केटाहरू युथहरू पनि पो आउनुपर्ने, के ताल हो यो भनेर मैले मेरो मिसेसलाई चाहिँ भनिनँ यो कुराहरू चाहिँ किन यिनीहरूलाई पनि त्यो भनिरहनु भनेर मैले भनिनँ। अनि अलिकति गएँ, अनि पछि बाटो देखाइदिने एउटा बलेरो गाडी थियो, जो चाहिँ हाम्रो सिन्धुपाल्चोकै टिम त्यो गाडीमा चढिरहेको थियो। अलि माथि आउनु माथि आउनु भन्यो, माथि अलिकति गएको स्वर्गको एउटा टुक्रा रहेछ त्यो ठाउँ चाहिँ, जो चौताराको सदरमुकामबाट 3 किलोमिटर माथि चढिसकेपछि त्यो स्वर्गको टुक्रा जस्तो ठाउँ यस्तो राम्रो बनाएको रहेछ। र हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ एउटा पद ग्रहण गरेर बस्नु भएका ती चेली हुनुहुन्छ, उहाँको रहेछ त्यो जग्गा चाहिँ। अनि यसो हेरेको, अनि प्रशिक्षण विभागको प्रमुख पनि हुन्छ उहाँको श्रीमान चाहिँ। त्यसपछि यसो हेरेको त त्यहाँ त गोलो सेलरोटी जस्तो बनाएर झपक्क बसिरहेछ त्यो ठाउँमा त। आमामा यही हो त प्रोग्राम भनेको, यस्तो पिसफुल ठाउँमा अब तपाईँहरूले पक्कै मैले एउटा भिडियो चाहिँ हालेको छु, त्यो ग्याङको भिडियो चाहिँ मैले एक नम्बरमा त्यो भिडियो हालेको छु, एकचोटि हेर्नु होला। त्यसपछि उताबाट अर्को गाडी रिजर्भ गरेर आयो, यताबाट अर्को गाडी रिजर्भ, मैले त्यो मास्क चाहिँ 300 भन्दा बढीको मास्क देखेँ हेर्नुहोस्। भनेपछि अब मसँग फोटो खिचाउनेको त्यतिकै भिड थियो साथीहरू होइन, र उहाँहरूले मसँग फोटो खिचाउनु भयो। असाध्यै जुगल हिमाल हाँसेर बस्नु भएको छ पारिपट्टि, त्यसलाई चट्ट ब्याकग्राउन्ड बनायौँ। यतापट्टि डाँडा काँडा कति राम्रोसँग चाहिँ हामीलाई साइड हानेर बसेको छ, त्यसैमा ब्याकग्राउन्ड बनाएर मैले खिचेँ, सबैसँग फोटो खिचेँ, बसेँ होइन। र भगवान कसम अब 4-5 जनामा भन्दा मान्छे हुँदैन होला भनेर मैले सोचेको त 40 जनाले सदस्य लिनुभयो, अनि मलाई पनि ब्याज टाँस दिनुभयो होइन। यस्तो गरिसकेपछि म एकदम प्रफुल्लित भएँ क्या हो। अब मैले के भनेको छु भने, मैले चाहिँ के सन्देश उहाँहरूलाई दिएको छु भने, तपाईँहरू जो जसले त्यो ब्याज लाउनु भयो, जो जसले आफ्नो कार्यकाल तपाईँहरूले जिम्मा लिनुभयो, तर त्यो कार्यकालले चाहिँ त्यो तपाईँको पदले चाहिँ न्याय पाउनुपर्छ है साथीहरू, न्याय पाउनुपर्छ है। त्यो न्याय, त्यो पद नमरोस्। तपाईँहरूको रगतमा अब राष्ट्रिय स्वतन्त्र पार्टी कुदाउनुहोस्, नसामा कुदाउनुहोस्, राति दुईचोटि पनि कराउनुहोस्। कसम यहाँ कोही पनि चाहिँदैन क्या, हामीले बनाउने हो राष्ट्रिय स्वतन्त्र पार्टीलाई, हामीले ठुलो पार्ने हो भनेर हामीले जोरदारसँग त्यहाँ कुरा पनि गऱ्यौँ। तर कुरा गर्दाखेरि घाँटी माथिबाट बोलेनौँ कि मुटुको धड्कनबाट बोल्यौँ होइन। त्यस कारणले गर्दाखेरि चाहिँ जति साथीहरू एक्सर्साइज गर्नु भएको छ आज, हामीले हुन त मिडियाबाजी पनि हुनसक्छ है, मिडियाले आफ्नो चाहिँ यो जुन खालको न्युज बिगाउनुको लागि टाउको एकातिर पुच्छर एकातिर पारेर हालिदिँदाखेरि भ्रामिक समाचारहरू बाहिर आउँछ होइन। र अब के कति साँचो हो त्यो चाहिँ भोलि हामी गएर म अझ विशेष मान्छेहरूसँग बुझ्नेछौँ। र भनेको अर्थ चाहिँ के हो भने, कुलमान दाईले पनि आधी माग्यो रे, बालेनले पनि आधी माग्यो रे होइन, प्रधानमन्त्री दिएर पनि हुँदैन, 51 जना सदस्यलाई पनि त्यहाँ हाल्नुपर्छ भन्ने कुरा यदि त्यस्तो हो भने त्यो जस्तो नचाहिने कुरो, त्यो जतिको घातक कुरो अरू केही पनि हुन सक्दैन। किनभने सिँगै उनले गर्ने काम सिँगै अजय श्रेष्ठले बोकेर हिँड्छ। र भोलि साँच्चीकै तपाईँहरूलाई चाहिँ पार्टीमा युनाइटेड हुनु छ भने एउटै शर्तमा यो पछिको प्रधानमन्त्री बालेन नै होस्, प्रब्लम भएन, त्यसमा हामीलाई स्वीकार्य छ। र 51 जना सदस्य लगेर त्यहाँ हाल्नुपर्ने, सभापति आदि आदि गर्नुपर्ने हो भने त्यो तपाईँहरूबाट हामीलाई आश पनि छैन, तपाईँहरूले त्यहाँ गर्छ भन्ने पनि छैन। यो चाहिँ वनसाङ्लोले घरसाङ्लोलाई लखाट्ने काम मात्रै हो हेर्नुहोस् होइन। वनसाङ्लोले घरसाङ्लोलाई एउटा छिराइदियो भने त्यहाँ सबैलाई लखाट्छ अरे क्या भनेको बिचरा त्यहाँ सबै डुप्लिकेट राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै हुन्छ, ओरिजिनल जति सबै तपाईँहरूले भित्तामा पुर्याएर लखाटिदिन्छ, सबै सिद्ध्याउँछ। त्यस कारणले यो कुरालाई मेरो तर्फबाट एकदम 100% अस्वीकार हो। र रवि लामिछानेज्यू यति मात्रै झुक्नुहोस् तपाईँ क्या, यति मात्रै झुक्नुहोस्, ढाडै भाँच्ने गरी नझुक्नुहोस्। तपाईँको साथमा हामी छौँ र तपाईँलाई मैले अहिले पनि भन्छु, भोलि पनि भन्छु, पर्सि पनि भन्छु। र रवि लामिछानेज्यू तपाईँको गर्दन यो पछाडि राख्नुहोस्, मेरो गर्दन अगाडि राख्छु, पहिलो गोली म खान्छु, तपाईँ मरिदिनु पर्दैन, म मर्छु। यति भनेर म तपाईँसँग आइसकेपछि यो 10 जनासँग चाहिँ ए लम्पसार पर्दैन, जोडी हिँड्नु पर्दैन। जनताको सेन्टिमेन्ट्स तपाईँले पाइसक्नु भएको छ। तपाईँ झुकेकै हो, तपाईँ गएकै हो, तपाईँ लम्पसार परेकै हो, अब योभन्दा पर्नु पर्दैन, किनभने हदभन्दा ज्यादा भयो भने त्यो काम लाग्दैन। त्यस कारणले अब हामी जनताले भोलि तपाईँलाई प्रश्न गर्न सक्छ, तपाईँ कहाँ जानुभयो त, के जानुभयो त, यत्रो भिडियो कुदिसकेको छ, संसारले देखिसकेको छ, रवि लामिछाने सबैसँग झुकेको हो, तर सबैजना चाहिँ रवि लामिछानेको पद मात्रै खानु खोज्ने, राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै निल्नु खोज्ने, सबैलाई सम्झेको चाहिँ सबैलाई दुध खुवायो विष ओकल्ने, यस्ता खालको कुराले यिनीहरूले काम गर्दैन। हामीले भोलि साँच्चीकै यस्तो चाहिँ तौर तरिका।
तपाईँको अर्को प्रश्न चाहिँ के छ भन्नुहुन्छ भने बल्ल बुझ्नुभयो त्यो पार्टी कस्तो हो भनेपछि त तपाईँलाई कस्तो लाग्छ त रासपा पार्टी? अजयजी रासपाबाट निक्लिनु ठिक या अजयजी बस्नु ठिक या रासपालाई समर्थन गर्ने मान्छे ठिक या बेठिक? पार्टीको बारेमा अलिकति विस्तृत जानकारी जाओस् न त तपाईँको तर्फबाट, किनभने यतिको स्ट्याटस लेख्ने मान्छे तपाईँ पक्कै पनि रासपाको समर्थक त हुनुहुन्न होला। तपाईँले बुझ्नु भएको रहेछ रासपा कस्तो पार्टी हो भन्ने भनेपछि तपाईँको विचारधारणा के रहेछ त्यो बुझिदिउँ न त अलिकति।
होइन, म त राष्ट्रिय स्वतन्त्र पार्टी मैले पहिलेदेखि निहालेको हो, ननिहालेको होइन।
हजुर।
र अजय श्रेष्ठ सरको लाइभ मैले धेरै हेर्छु। अजय श्रेष्ठ सर पनि धेरै भएको छैन राष्ट्रिय स्वतन्त्र पार्टीमा जोडिनु भएको। त्यो कारणले आज एउटा भिडियो आएको छ अजय श्रेष्ठ सरको। अनि त्यो कारणले छोड्नु भयो छोड्नु भएन त्यो नितान्त मलाई थाहा छैन नभएको कुरो। एउटा कमेन्ट छोडेकै हो मैले अहिले भर्खर होइन।
हजुर।
छोड्नु भएको छोड्नु भएको छैन त्यो मलाई जानकार नितान्त थाहा छैन। त्यो कारणले पनि अब एक्लै हिँड्छु भन्दाखेरिमा राष्ट्रिय स्वतन्त्र पार्टीमा भित्रबाट पनि केही थाहा जानकार मतलब नितान्त भित्रबाट केही बुझेर मात्र त्यति भन्नुभयो होला अजय श्रेष्ठ सरले भन्ने कुरो मलाई लाएर भनेको हो मैले। तर राष्ट्रिय स्वतन्त्र पार्टीको पूर्ण रूपमा म समर्थन होइन। म सिधा कुरो भन्नुपर्दा के लुकाइ छुपाइ गर्ने कुरै छैन होइन।
त छैन छैन छैन, तपाईँले तपाईँको व्यक्तिगत कुरा राख्न पाउनुहुन्छ, त्यसमा कुनै अप्ठ्यारो कुरै छैन।
आफ्नो ठाउँ
तपाईँलाई कसैले जबरजस्ती गर्ने कुरा या तपाईँलाई
व्यक्तिगत कुरा राख्ने मात्रै हो यहाँ।
अहिले मलाई एउटा प्रश्न गरेँ,
एकदम हुनैपर्छ भन्ने हिसाबको कुरो होइन।
तपाईँ चाहिँ कुन पार्टीको विचारधारणा तपाईँलाई ठिक लाग्छ एकचोटि त्यो भनिदिनु त मलाई पहिला।
म त हेर्नु अहिले अजय सर वास्तवमा भन्यो भने म विदेश आउने जाने गरेको कारणले पनि मैले कसैलाई भोट हाल्न पाएको पनि छैन, हाले पनि छैन। म कुनै पार्टीको समर्थक भएर एकदमै पछि लाएर समर्थन गरेर हिँडेको मान्छे पनि होइन। म त सबैको कुरा सुन्ने बुझ्ने अनि कसले के भन्छ, कुन पार्टी राम्रो कुन पार्टी नराम्रो, कुन पार्टीको राम्रो काम कुन पार्टीको नराम्रो काम, ती कुराहरूको म हजुरकै लाइफ हेरेर त म सुन्ने बुझ्ने मात्रै मान्छे हो। तर त्यस्तो वास्तविक भोट हालेर हिँडेको मान्छे पनि होइन। म विदेश आउने जाने मान्छे हो। तर घन्टी पार्टीलाई म पहिला बेसरी समर्थन गरेको मान्छे, नगरे पनि होइन। तर यस्तै हो, अब धेरैजना कुरा सुन्यो भने धेरै कुरा उब्जिन्छन् के। तर रवि लामिछानेको म त एकदम ठुलो फ्यान हो पहिला त, तर अहिले चाहिँ बिस्तारै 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 बुझ्दै आउँदाखेरिमा व्यक्तिगत कुरा राख्न पाइयो, तर रिसाउनु कोही पनि पाइएन फेरि
ओके,
होइन।
अलिक छोटो छोटो राख्नुहोस् न, धेरैजना साथीहरू हुनुहुन्छ यहाँ। सुकुटेबाट केशर खत्री हुनुहुँदो रहेछ, उमेश भाइले भनिसकेको छ, म एकछिन उहाँलाई पनि कुरा राख्छु। अनि त्यसपछि कुन कुन कुराले चित्त बुझेन, के के भयो ल भन्नु त मलाई पहिला, अनि म बुझाइदिन्छु सबै।
चित्त नबुझेको भन्दा पनि हजुरले आज हो कि हिजो हो हालेको भिडियोमा मैले हेर्दाखेरिमा अब फेरि अजय श्रेष्ठ केही दिन अगाडि राष्ट्रिय स्वतन्त्र पार्टीमा आबद्ध हुनुभएको, अहिले आएर फेरि एउटा भिडियोमा आजबाट म कुनै पार्टीमा छैन के अरे
ल यो प्रश्न दोहोऱ्याइदिएँ म, यो प्रश्न दोहोऱ्याइदिएँ, म क्लियर गर्छु तपाईँलाई। यो चाहिँ कस्तो हो भने यो चाहिँ मैले आजभन्दा 3-4 महिना अगाडि राखेको भिडियो हो र त्यो भिडियो तपाईँले टिकटकको तल हेर्नुभयो भने त्यो भिडियो पाउनुहुन्छ होइन।
हजुर
र मैले राष्ट्रिय स्वतन्त्र पार्टीको कुरा होइन कि त्यहाँ राष्ट्रिय भन्ने जोडेको छैन क्या, स्वतन्त्र भन्ने छ अनि पार्टी भन्ने पनि छैन है। र त्यहाँ अभियान भन्ने छ।
ए
अनि स्वतन्त्र अभियान भनेर चाहिँ को को थियो भने हामी हेमराज थापा, म, त्यसपछि डाक्टर निक्लोस, अनि त्यसपछि सोम शर्मा लगायत हाम्रो एउटा टिम थियो, सडकमा हिँड्ने टिम थियो र जुन खबरदारी आह्वान गर्ने टिम थियो। र विगत केही महिनादेखि चाहिँ तपाईँले यो डाक्टर निक्लोसको अलिकति कुराहरू बाहिर आइरहन्थ्यो होइन, अब चाहिँ कन्ट्रोभर्सीमा परिरहन्थ्यो। अनि जस्तो पोखरामा चाहिँ रवि दाईको जेलभित्र पसेको, भित्र छिरेको त्यो सुतेको फोटोहरू सबै आउट गरेको कुराहरू होइन, सबै बाहिर लिक हुने, अनि हामीलाई सुद्धा पनि लएर कन्ट्रोभर्सीमा मुछिदिने, त्यसपछि अहिले बोलेको कुरा भरे बिर्सिदिने, भरे फेरि के बोल्नुपर्छ त्यो पनि थाहा नहुने, त्यस्तो उहाँले त्यो स्टेटमेन्टहरू दिँदाखेरि जहिले पनि म कन्ट्रोभर्सीमा चाहिँ एकदमै मुसिएँ, उहाँको कारणले म खाल्टोमा छिरेँ।
हजुर
एक नम्बरमा त्यो भयो कज। अर्को कुरामा चाहिँ के हो भने म एउटा स्वतन्त्र मान्छे, म कुनै पार्टी नै होइन, अनि स्वतन्त्रको पनि 7 जनाको 7वटा विचार हुने होइन, र मैले फाइनल गरेको चिज उनले मन नपर्ने, उनले फाइनल गरेको चिज उनलाई मन नपर्ने भइसकेपछि मलाई त्यहाँ रहन उचित लागेन। अनि आजदेखि चाहिँ मेरो एकदम बाटो एक्लै बाटो क्लियर गरेँ मैले। अब चाहिँ म साथीहरूको अभियानमा छैन, त्यस कारणले साथीहरू सबैलाई मैले चाहिँ अभियानबाट जोडेको कुरा हो र अभियानबाटै मैले छोड्न चाहेँ साथीहरू। आजदेखि चाहिँ म स्वतन्त्र भएँ, स्वतन्त्रको साथीहरूलाई चाहिँ मैले छोडेर म एक्लै हिँडेँ भनेर मैले 2-3 महिना अगाडि त्यो घोषणा गरेको त्यही भिडियो मैले बेलुका बनाएर हालेको र त्यो भिडियो धेरैभन्दा धेरै हेरेको हो। अर्को कुरा चाहिँ के हो भने अब कङ्ग्रेसले काट्यो कि एमाले काट्यो कि माओवादीले काट्यो त्यो चाहिँ म भन्दिनँ। जुन खालको भिडियोलाई आज चाहिँ तिनीहरूले हतियार बनाएर अगाडि बढायो र मलाई पनि एउटा ठुलै मान्छे सोचेछ काठे, कमसेकम राष्ट्रिय स्वतन्त्र पार्टी अजय श्रेष्ठले पनि छोडेछ, अब त्यस्ता केही हुन्छ कि भन्ने उहाँहरूले पूर्व चिन्तकहरूले चाहिँ मेरो भिडियोलाई चाहिँ अलिक चढाएर बढाएर त्यसरी चाहिँ त्यहाँ हालिदिएको रहेछ। त्यही भिडियो हेरेर चाहिँ धेरैजना साथीहरू चाहिँ ए अजयले छोड्यो कि भनेर मलाई भनेको रहेछ क्यारे। फेरि पनि मैले त्यो भिडियोको रिप्लाईमा अर्को भिडियो बनाएर हालेको छु, मैले त्यस्तो केही पनि होइन साथीहरू भनेर मैले उहाँहरूलाई भनिसकेको छु होइन। यो कुरा तपाईँसँग भन्दाखेरि यहाँ 1500 जनालाई क्लियर पनि भएको छ, नभए त्यो भिडियो फेरि हालिदिएको छु, त्यसमा त्यो पनि हेर्नु होला। यो कुरा क्लियर भयो। अर्को कुरा तपाईँको कुरालाई म ठ्याक्क एउटा म उठाउनु चाहिँ के चाहेँ भने ठिक छ, अब तपाईँले के भन्नुभयो भने ठिक्क पर्यो होइन। अब राष्ट्रिय स्वतन्त्र पार्टी त थाहा पाइ छैन, ताइको कुरा गर्नुभयो माधुरीजीले जुन उठाउनु भयो त्यही कुरालाई मैले पिक गरेँ मैले। र त्यो कुरामा चाहिँ के हो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई धेरै हेर्नुपर्ने थियो मैले र धेरै बुझ्नुपर्ने थियो होइन। र मैले वात्त म हात हाल्दैन र सबै कुरा हात हाल्दाखेरि त्यसको चाहिँ सबै कुरा चुरो बुझिसकेपछि मात्रै मैले पार्टी प्रवेश गर्नुपर्छ भन्ने मेरो कुरा हो। र 2079 सालमा मैले एउटा पार्टीलाई भोट हालेको थियो, जुन पार्टी चाहिँ नयाँ शक्ति कोही जन्मेकै थिएन। त्यो 79 भन्दा अलिकति अगाडि जन्मेको बालेन, हर्क, गोपी होइन। र पछि चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टी इस्ट्याब्लिस भयो अनि राष्ट्रिय स्वतन्त्र पार्टी दर्ता भएर उहाँहरू 79मा चुनाव लियो। भनेपछि मैले चाहिँ भ्याट्टै लाएर हामीलाई एमाले त्यत्रो दुःख दियो, कङ्ग्रेसले त्यत्रो दुःख दियो होइन। पछिल्लोचोटि आएर माओवादीले फेरि पनि देश बनाउँछु भन्यो, फेरि पनि उहाँहरूलाई पनि 18 वर्ष चलायो, उहाँबाट पनि केही हात लागेन। भनेपछि अब यो राष्ट्रिय स्वतन्त्र पार्टीले चाहिँ के बनाउला भन्ने खालको चाहिँ मेरोमा पनि उहाँलाई तिनै प्रश्न थियो। अनि मैले भन्नु खोजेको त अझ मैले धेरै इन्टरभ्यूहरू पनि त्यो बेलामा कुदेको थिएँ कि के इन्टरभ्यू कुदेको थियो भने साँच्चीकै टिभीको प्रोग्राम चलाउनु जस्तो देश चलाउनु सजिलो छैन, हामीले टिकटकमा प्रोग्राम चलाए जस्तो सजिलो देश चलाउनु पनि छैन। यो प्रश्न मैले रवि लामिछाने सहिदिएको थिएँ त्यो बेलामा पनि।
छैन।